एकछिन एकछिन साथी, म तपाईँहरूलाई एसईको रिजल्टको एउटा लेटेस्ट घटना सुनाउन चाहन्छु। पल्लो घरको एउटा आन्टीको छोरी महिना दिनमा एकचोटि स्कुल जान्थ्यो। अनि त्यसपछि एउटासँग एक दिन डेटिङ, अर्कोसँग अर्को दिन डेटिङ, होइन, पुरा फेसबुकमा दिन प्रतिदिन डेटिङको फोटोहरू अपलोड भइरहेको हुन्थ्यो, मैले हेरिरहेको हुन्थेँ। र हिजो चाहिँ के भयो भने एसईको रिजल्ट आयो। अनि त्यसपछि उसको आमाले चाहिँ बाबु बाबु मेरो छोरी के भयो हेरिदिनु पर्यो भनेर भन्न आइपुग्यो म बाटोमा। अनि मैले नि अब होइन छिमेकी आन्टीको छोरी हो, यसो अब सहयोग त गरिदिनु पर्यो, हेरिदिनु नै पर्यो होइन, आफूले जानेको कुरो भने। यसो हेरेको ई प्लस आएछ त यार, सबैमा झुन्डेर पास भएछ। आन्टी तपाईँको छोरी चाहिँ ई प्लस आएछ, पास चाहिँ भएछ भनेर भने, हो र बाबु म अब छोरीलाई गएर फेसबुकमा पोस्ट गर भन्नु पर्ला, किनकि ई प्लस आएर पास भएछ नि त, ई प्लस भने त राम्रो हो नि है बाबु भनेर गयो। मलाई अचम्म लाग्यो। यस्तै पारा हो भने एसई दिने स्टुडेन्टले आफ्नो नाम पनि शुद्ध लेख्न नसकिने अवस्था आइसक्यो। ए भगवान, नेपालको शिक्षा प्रणाली।